नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। बजार आज झन्डै 5 अङ्कले बढेर बन्द भएको छ। बजार खुली सँगसँगै केही तलतिर आएको पनि थियो, लगभग 2767 को लेभलसम्म आइपुगेको थियो। त्यसपछि फेरि मासतिरकै यात्रा लग्यो। 12 बजे पछाडि लगभग बजार चाहिँ मासतिरै गएर बन्द भएको हामी देख्न सक्छौँ। त्यो हुनाले समग्र बजारलाई यदि हेर्नुहुन्छ भने बजारलाई अलिकति यो जस्तो यो बजेट भाषण पर्सि हुँदै गर्दाखेरि यो बजेट अगाडिको यो अन्तिम कारोबार दिनमा कारोबार रकम केही बढ्यो, मार्केट इन्डिसिजन नै बस्यो समग्रमा भन्नुपर्दा। त्यो हुनाले आजको बजार अलिकति इन्डिसिजन देख्न सकिन्छ। कारोबार केही समय तलै थियो तथापि कारोबार रकम बढेको छ। आज 151वटा कम्पनीले कमाउँदै गर्दाखेरि 105वटा कम्पनीले गुमाएका छन्, 14वटा कम्पनी अन्त्यमा देख्न सक्नुहुन्छ भने सब इन्डेक्समा हेर्नुहुन्छ भने आजको दिनलाई प्राय सब इन्डेक्सहरूले कमाएका छन्। फाइनेन्स, होटल र म्यानुफ्याक्चरिङले केही लेभलमा गुमाएका छन्। होटल सेक्टरको अवस्था कस्तो छ हामी त्यो बारेमा चर्चा गर्नेछौँ। आज घटेको सेक्टरको अवस्था, होटल सेक्टरको अवस्थाबारे जानकारी गराउँछु र समग्र बजारलाई हामी के छ त, कसरी अगाडि बढेको छ त्यो बारेमा हामी चर्चा गर्नेछौँ। मार्केटको समग्र अवस्था तपाईँले यदि हेर्नुहुन्छ भने आजको दिनसम्म आउँदाखेरि यहाँनिर हामीले हेर्नुपर्ने कुरा टप गेनरलाई हेर्नुपर्ने हुन्छ। टप गेनर केएचपिएल टप गेनरमा छ, केएचपिएल कालिन्चोक हाइड्रो पावर र त्यसै गरी भर्खरै आइपिओबाट आएको हामी मान्न सक्छौँ भने अर्कोतर्फ बुङ्गल क्रेस्ट एकेजेसिएल एमएमकेजेएल टप गेनरमा छन्। टप लुजरमा आज एसबिडी 89, एमएफडी 85 जुन डेभेन्चरहरूमा पर्दछन्। र यो अवस्थालाई हामीले यदि हेर्नुहुन्छ भने टप टर्नओभरमा एकेजेसिएल आज पनि हामी देख्न सक्छौँ, रेडी छ, त्यसपछि एनएचपिसी छ। टप भोल्युममा पनि एकेजेसिएल, रेडी र एनएचपिसी र टप ट्रान्जेक्सनको कुरा गर्दाखेरि पनि एकेजेसिएल, रेडी र एनएचपिसी। हामीले अस्ति रेडी हेऱ्यौँ, हिजो एकेजेसिएल हेऱ्यौँ र आज हामी एनएचपिसीको चार्ट हेर्नेछौँ। मेरो फेसबुक पेज एनबी थापामा गएर तपाईँले त्यो चार्ट हेर्न सक्नुहुन्छ, एआई स्मार्ट ओइल प्रोको चार्ट हेर्न सक्नुहुन्छ, त्यसको अवस्थाबारे जानकारी हुन्छ। साथै यसको एकुमुलेसन डिस्ट्रिब्युसनको लागि तपाईँले मेरो मेसेन्जर च्यानलमा गएर हेर्न सक्नुहुन्छ बजारको अवस्था कस्तो छ भनेर। मेसेन्जर च्यानलमा मेरो एकुमुलेसन डिस्ट्रिब्युसनहरू हेर्न सक्नुहुन्छ भन्ने जानकारी गराउन चाहन्छु। र यो अवस्थाबाट मार्केट बाहिर जाँदै गर्दाखेरि अब के होला, बजेट कस्तो आउला, त्यो आगामी दिनमा परीक्षण गर्नेछ। बजेट पछाडिको मार्केट कस्तो हुन्छ भन्ने जानकारी टेक्निकल पार्टबाट हामी जानकारी गराउन चाहन्छौँ। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गर्नुहोला भन्दै सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरेको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर लगानी गर्नु जरुरी छ भन्ने जानकारी गराउँदै भिडियो थप अगाडि बढाउन चाहन्छु। यहाँनिर आज हामी टेक्निकल पाटोमा हामी कुरा गर्नेछौँ, बजारको अवस्था कस्तो छ भनेर टेक्निकली हामी हेर्छौँ र त्यो टेक्निकली हेर्दै गर्दाखेरि बजारको अवस्थाबारे जानकारी दिन्छौँ। नेप्से हिजो इन्डिसिजन बसेको थियो, आज पनि इन्डिसिजन नै छ भन्ने कुरो देखिन्छ। सानो क्यान्डल भोल्युम केही राइज भएको छ हिजोको तुलनामा, लगभग 1.5 अर्ब जस्तो हाराहारीमा भोल्युम बढेको छ र सानसानो क्यान्डल बनेको छ। अब यो इन्डिसिजन हो, इन्डिसिजन पछाडि मार्केट बजेट पछाडि के होला त भन्ने एउटा अवस्थालाई हामीले केलाउनु पर्ने हुन्छ। र यसरी बजेट अगाडिको बजार अलिकति सुस्त तर कारोबार बढ्दै गर्नु, त्यसलाई पोजिटिभ रूपमा पनि हेर्नुपर्ने हुन्छ। र इन्डिकेटरको कुरा गर्नुहुन्छ भने इन्डिकेटरमा बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड आसपासमा बजार छ भने स्टोकास्टिक 93 को हाराहारीमा छ। सुपर ट्रेन्ड नजिकै छ, सुपर ट्रेन्ड नजिकै हुँदै गर्दाखेरि सुपर ट्रेन्डको रेसिस्टेन्ट अब बजेटले यो रेसिस्टेन्टलाई ब्रेक गर्छ कि गर्दैन भन्ने कुरा इम्पोर्टेन्ट हो, अथवा माथि ओपन भएर तलतिर आउँछ कि त्यो पनि हेर्न बाँकी नै छ। इन्डिकेटरकै कुरा गर्नुहुन्छ भने अरू इन्डिकेटरहरूमा हामी हेर्दैछौँ भने मुभिङ एभरेजभन्दा माथि छ, आरएसआई लगभग 54 को लेभलमा छ, एमएसिडीमा हिस्टोग्राम बढ्दो क्रममा देखेको छ, डिएमआई त्यति सेटिस्फाइड छैन बढेको मार्केटबाट भन्ने कुरो देखाउँछ। एडिएक्स लगभग फ्ल्याट जस्तै देख्न सक्छौँ हामी। अब एआई स्मार्ट ओइल प्रोको चार्टबाट यदि हेर्नुहुन्छ भने जुन ब्रेकआउट पछाडि अर्को एउटा चार्ट क्रिएट गरेको छ, तल्लो जोन छ, तल्लो जोन चाहिँ ब्रेकआउट भएको छैन भन्ने हिसाबमा देखाएको छ। अब यो मैले गरेको होइन, यो चाहिँ यो लाइन चाहिँ फेरि एआईले जेनेरेट गरेको लाइन भएको कारणले गर्दा अस्ति यताको लाइन ड्र गरेको थियो यसले, अस्तिको लाइन चाहिँ यो लाइन ड्र गरेको थियो। यो लाइन ड्र गर्दै गर्दाखेरि अलिकति ब्रेकआउट गर्यो भन्ने हिसाबमा हामीले हेरेका थियौँ भने त्यस पछाडि अहिलेको अवस्थामा चाहिँ फेरि यहाँबाट अर्को लाइन कोरेको छ, तर यहाँबाट लाइन कोर्दै गर्दा चाहिँ यो ब्रेकआउट छैन, इन्डिसिजन नै बसेको छ भन्ने कुरा यसले देखाइरहेको छ नेप्सेको अवस्था। अब नेप्सेको अवस्था पछाडि हामी सेक्टर एनालाइसिसतर्फ लाग्छौँ। त्योभन्दा पहिला चाहिँ मैले जानकारी गराउँछु अप्सरसहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडको, र यहाँ जानकारी गराउँदै गर्दाखेरि ट्राभल टिकटहरू, भेहिकल रेन्टल सर्भिसहरू चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ अप्सरसहरू travel and tour private limited. कुरा गरौँ होटलको। होटल सेक्टरको कुरा गर्नुहुन्छ भने अहिलेको अवस्थामा तपाईँले हेर्न सक्नुहुन्छ होटल सेक्टर मुभिङ एभरेजभन्दा माथि छ, आरएसआई तलतिरै छ, एमएसिडीमा हिस्टोग्राम पोजिटिभ भएको छ, डिएमआई ठिकै छ, बरु यसमा केही राम्रो हामी देख्न सक्छौँ। त्यसै गरी इन्डिकेटरहरूमा तपाईँले हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड जुन छ, मिडल ब्यान्डबाट माथितिर गइरहेको अवस्था छ। अप्पर ब्यान्डमा रेसिस्टेन्ट लिएको छ आजको दिनमा, त्यो कारणले गर्दा यहाँ पनि केही सेलिङ आउन सक्छ कि भन्ने कुरा हो। प्रिभियस हाइट जुन छ 8562 त्योभन्दा तल छ, बिचमा रेसिस्टेन्ट पनि फेस गरिरहेको छ। एआई स्मार्ट ओइल प्रोको चार्टबाट हेर्दाखेरि होटल सेक्टरलाई हामीले हेर्नुपर्ने हुन्छ। होटल सेक्टरलाई हेर्दै गर्दाखेरि किन यो लगआउट भयो, होटल सेक्टरलाई हेर्दै गर्दाखेरि यहाँ हामी देखाउँछौँ होटल एन्ड टुरिज्म सेक्टरको अवस्था यदि हेर्नुहुन्छ भने यो जुन लाइन छ त्यो लाइनलाई भत्काउने कोसिस चाहिँ गरेको छ, तर रातो क्यान्डल तलतिरै क्लोजिङ भएको छ भनेपछि यसमा पनि अलिकति इन्डिसिजन मार्केट चाहिँ क्रिएट भएको छ। समग्रमा साइडवेज थियो, यो साइडवेजलाई अब फेरि कन्टिन्यू साइडवेज हुन्छ अथवा यो लेभललाई भत्काउँछ त्यो भने हेर्न बाँकी नै छ। समग्र अवस्था ठिकै छ भन्ने कुरा देखाउँछ र आजको भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराएँ। भिडियो कस्तो लागेको छ प्रतिक्रिया पनि दिँदै गर्नुहोला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।